नमस्ते।
दाइ नमस्कार।
तपाईँ राम्रो नाच्नुहुन्छ कि अभिनय गर्नुहुन्छ?
नाच्ने पनि अभिनय नै हो। यो चुज गर्न कस्तो गाह्रो छ भने अब अभिनय मात्रै पनि होइन, डान्स गर्ने भनेर पनि चिनिएको हो होइन देश विदेशमा। दुइटै जस्तो लाग्छ दाइ, यो त एउटा कसरी छान्नु खै।
भरतनाट्यम कि आधुनिक नृत्य?
मैले पिकेमा भरतनाट्यम लिएर पढेको भएर भरतनाट्यम।
टिभी कि सिनेमा?
दाइ टिभीबाट नै सिनेमामा आएको भनेपछि टिभीले एउटा सुरुवात गरायो, इस्टाब्लिस सिनेमाले गरायो भने चाहिँ अब कसरी के छानौँ यसलाई? छान्नै पर्ने कि दुइटै भन्दा नै हुन्छ?
हुन्छ।
बोथ दाइ।
चेतना कि जुनकिरीलाई कति सम्झिन्छन् अझै मान्छेहरू?
मलाई यो चिज कस्तो अचम्म लाग्छ भने नि दाइ, मैले 70वटा फिल्ममा काम गरेँ होइन, सानो ठुलो आइटम सङ सबै यताउता टोटलमा गरेर। आज पनि मेरो यो टिकटकमा कमेन्ट आउँदाखेरि, म कहीँ घुम्न जाँदाखेरि तपाईँको जुनकिरी हेरेको थिएँ नि, ए जुनकिरी, त्यो नाम के चेतना नाम होइन कि त्यो मेरो नाम जुनकिरी जुन नाम छ त्यो नामलाई अहिले पनि मान्छेले चाहिँ सम्झिरहनु भएको छ कि।
जुनकिरी तपाईँलाई कति प्रिय छ त्यो नाम?
मलाई कलाकारितामा एउटा रेजिना उप्रेती भन्दा पनि एउटा राम्रो कलाकार भनेर एउटा नाम दिएको। म चेतना पपुलर भइसके पछाडि बल्ल मलाई आफ्नो मान्छेमा चाहिँ उहाँहरूले खोजी खोजिकन आउनुभयो र मलाई एग्रिमेन्ट गराउनु भएको आफ्नो मान्छेको लागि शिवरेङ डाइरेक्टर साहबले भनेपछि यो त मेरो कहिल्यै म नमरुन्जेलसम्म, यो सायद म मरिसकेपछि पनि बाँचिरहनु जो जो हुनुहुन्छ उहाँहरूले पनि सम्झिनुहुन्छ जस्तो लाग्छ कि। मेरो एकदमै यो प्रिय नाम हो र प्रिय नै टेलिफिल्म हो यो चेतना।
घरमा तपाईँको सिरियल कति पछि हेर्नुभयो आमाबुवाले?
अहिले कस्तो अनौठो लाग्छ दाइ, त्यति बेला नेपाली टेलिभिजन भन्ने नै आउँदैन थियो। हामी धादिङ गजुरीमा मैले मेरो सिरियल खेलेर अनियर लगभग सबैलाई थाहा भइसकेको थियो कि त्यो सिरियल चाहिँ एकदम घर घरमा 7 बजे, त्यो 7 कि 7:30 हो होइन आउँछ भनेपछि मान्छे घर घरमा त्यो कुरेर हेर्ने भन्ने बेला भइसकेको थियो। त्यति बेलासम्म मेरो मम्मी बुवाले मेरो काम हेर्न पाउनु भएको थिएन। अनि धेरै पछि, लगभग धेरै पछि उहाँहरूले चाहिँ पछि गयो, के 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 राखेर आयो, धेरै पछि हेर्नुभएको।
अभिनयमा लाग्न चाहिँ कसले प्रेरित गर्यो?
यो त अभिनय त मलाई कस्तो कसैलाई हेरेर प्रेरित भएको भन्दा पनि मेरो यो ब्लडमै हुन्छ नि, म जन्मदै चाहिँ मेरो बाउआमाले यो कलाकार छोरी चाहिँ जन्माउनु भएको जस्तो लाग्छ कि। मेरो स्कुल पढ्दादेखि नै म 4-5 कक्षादेखि नै म स्कुल डान्स कम्पिटिसनमा भाग लिने, जिल्ला कम्पिटिसनमा जाने होइन, केटा भएर पनि पर्फर्म गर्ने, केटी भएर पनि गर्ने, सबै के स्कुलदेखि नै एकदमै म चाहिँ अब पछि के बन्छु भन्ने त थाहा थिएन, तर यो डान्स यताउता एक्टिङ चाहिँ पहिल्यैदेखि नै भएको भएर आफैमा भित्रबाटै आएको। अब पछि बुझ्ने हुँदै गएपछि राजेश हमाल मन पर्न थाल्यो, गौरी दिदीको एक्टिङ मन पर्न थाल्यो, अनि हिरोइन भनेको त करिश्मा मानन्धर जस्तो भने जस्तो लाग्न थाल्यो होइन। अब मिथिला दिजूहरू पछि बुझ्ने हुँदै गएपछि यसै यसरी नै।
पहिलो फिल्म आफ्नो मान्छे कि भाग्यले जुरायो?
आफ्नो मान्छे,
कतै कतै भाग्यले जुरायो पनि भनेको छ, त्यही भएर कन्फ्युज।
आफ्नो मान्छेमा मेरो बहिनीको रोल हो श्री दाई र दिलीप दाईको। त्यसपछि मेरो खानदान फर्स्ट हिरोइन भएको, त्यसपछि हत्तेरी यादव खरेल दाईको, त्यति बेला होइन यादव खरेल दाईको फिल्म खेल्न कत्रो थियो हुन्थ्यो। त्यसपछि बल्ल भाग्यले जुरायो।
ए, पछिल्लो फिल्म
पछिल्लो मोदी बेनी, मोदी बेनी पनि 9 वर्षपछि ग्यापमा गरेको अहिले पछिल्लो।
त्यही वरदान बनाएपछि 11-12 वर्ष हराउनु भयो।
वरदानपछि मैले कसिङ्गर भन्ने एउटा फिल्म गरेको थिएँ, त्यो फिल्म रिलिज भएन, अहिले युट्युबमा चाहिँ राख्नु भएको रहेछ। कसिङ्गरपछि अहिले यो मोदी बेनी।
त्यो कसिङ्गर र यो मोदी बेनीको बिचमा चाहिँ केमा व्यस्त हुनुभयो?
यो कसिङ्गर र मोदी बेनीको बिचमा चाहिँ म विवाह भयो, त्यसपछि मेरो छोरी जन्मिन्, त्यसपछि म नेपाल चलचित्र कलाकार सङ्घमा 2 कार्यकाल, एक कार्यकाल उपाध्यक्ष, एक कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर 7-8 वर्ष त्यहाँ बिताइयो। अनि अहिले पछिल्लो लास्ट इलेक्सन अध्यक्षमा थियो, अब थोरै मतले चाहिँ एक्जिट हुनु पऱ्यो त्यहाँबाट।
अनि दुई कार्यकाल उपाध्यक्ष हुनुभयो, कतिको सार्थक रह्यो त्यो समय?
त्यसपछि सङ्घ संस्था सङ्गठनले चाहिँ मान्छेलाई टेक्निकली कुराहरू हुन्छ नि, जस्तो म एउटा कलाकार मात्रै भएर एक्टिङ मात्रै गर्ने, राम्री भएर मेकअप गरेर टक्क डाइरेक्टरले डाइरेक्सन गरेको यो बोल भनेर दिएको कुरा मात्रै बोल्ने काम गरिरहेको थिएँ नि म त होइन। तर संस्थामा बसेर टेक्निकल कुराहरू, संस्था कसरी चलाउनुपर्छ, त्यो संस्थाको बारेमा चाहिँ हामी कसरी चाहिँ लाग्नुपर्छ होइन, त्यो संस्थाले गर्ने कुराहरू के के हो, विधान भनेको के हो थाहा थिएन, के पनि थाहा हुँदैन त्यहाँ नछिरिकन त विधान भनेर थाहा थिएन। अनि अब धेरै कुराहरू छ होइन। अनि अलिअलि यो कलाकार सङ्घमा लागेपछि अलिअलि देशको पोलिटिक्ससँग पनि इन्ट्रेस्ट लाग्न थाल्यो, जो बुझ्नुपर्ने रहेछ भन्ने कुराहरू हुन्छ नि, आफ्नो देशको बारेमा पनि जानकारी हुनुपर्छ भन्ने कुरा धेरै थाहा भयो। नत्र हामी त एकरो भेडा जस्तो गयो, डाँडामा सुटिङ गऱ्यो, कता सुटिङ गऱ्यो, आयो बिहान उठ्यो फेरि जुरुक्क उठ्यो सुटिङ गऱ्यो भन्ने हुन्थ्यो नि त। तर समाजमा के के भइरहेको छ त्यो गतिविधिहरू पनि मैले निहाल्न थालेँ र धेरै धेरै कुराहरू टेक्निकली धेरै कुराहरू मैले बुझेँ कलाकार सङ्घमा गएर।
अनि सङ्घले कलाकारको हित गर्छ कि राजनीति गर्छ?
म चाहिँ नितान्त हित गर्न भनेरै गएको हो होइन। तर त्यहाँभित्र छिरिसकेपछि थाहा भयो कि धेरै मान्छेहरू चाहिँ पोलिटिक्स नै गर्ने, राजनीति गर्नै आउनुभएको भन्ने कुरा चाहिँ मलाई पनि फिल भयो। तर म चाहिँ नितान्त मलाई चाहिँ धेरै कुरा थाहा नभए पनि, ठुलो भाषण गर्न नआए पनि कलाकारहरूको पीडा जुन म कलाकार भएर मैले भोगेको थिएँ नि, त्यो पीडा चाहिँ मैले केही नभए पनि एउटा दुईवटा दुई चारवटा भने म के गर्न सक्छु कि भन्ने थियो।
पछि
तर यहाँ चाहिँ चुनावमै कलाकार सङ्घको चुनावदेखि लिएर संसार र राजनीति घुस्दो रहेछ होइन। सबै चाहिँ त्यहाँ राजनीति व्यक्तिहरूदेखि लिएर राजनीतिक सङ्घ संस्था के अरे यो भातृ सङ्गठनहरू हुन्छ नि पार्टीका, यिनीहरू समेत चाहिँ छिरेर चाहिँ राजनीति गर्दा रहेछन् होइन। एउटा नितान्त प्योर कलाकारहरू मात्रै बसेर एउटा कलाकारले भोट गरेर होइन, अनि एउटा राम्रो तरिकाले यो क्लियर हुन्छ नि एकदम, त्यस्तो भन्दा पनि अलिकति अब यो दाइलाई पनि थाहा छ, हामी सबैले बुझेको कुरा अलिकति पोलिटिक्स चाहिँ हुँदो रहेछ।
समाजसेवा गर्ने मन छ कि राजनीति?
समाजसेवा गर्नलाई राजनीति गर्नै पर्दैन। मैले कलाकार सङ्घमा बसेर पनि नबसेर अहिले पनि मैले आफ्नो भित्री रूपमा अप्ठ्यारो परेका मान्छेहरूलाई, केही गरिदिनु पर्ने मान्छेहरूलाई मैले आफूले गर्नुपर्ने सोसियल कामहरू गरि नै रहेको हुन्छु। तर अब त्यही हो, राजनीतिमा गइसके पछाडि चाहिँ आफ्नो कुराहरू संसदमा राख्न पाइन्छ होइन, आफ्नो कुराहरू, समाजका कुराहरू, सबै कुराहरू चाहिँ हामीले त्यो चिजहरू लिएर गएर त्यहाँ राखिदिनु पर्छ भने राजनीति गर्नु नराम्रो कुरा होइन। तर अब अहिले नै मेरो माइन्डमा चाहिँ छैन। अहिले चाहिँ म सामाजिक समाजसेवा नै छान्छु।
समाजसेवा नै। तपाईँ अभिनेत्री कि निर्माता?
अभिनेत्री।
कस्तो भूमिका मनपर्छ?
धेरै खालको भूमिका मनपर्ने भूमिका लगभग हुन त कलाकारले भन्न मिल्दैन, अझै पनि भोलि अझै पनि आज नयाँ जस्तो भोलि नयाँ क्यारेक्टर आउँछ, त्यहाँ नयाँ क्यारेक्टर गर्न त आफ्नो नयाँ फिल हुन्छ होइन। तर धेरै क्यारेक्टर गरियो। अब सब जसलाई सोद्धा पनि अलिकति एउटा सेन्ट्रल क्यारेक्टर, अलिकति एउटा केही त्यो क्यारेक्टरले चाहिँ एउटा केही गरोस् के होइन भन्नाले अब मान्छे चाहिँ इन्टरटेन गर्न जाने हो हलमा, त्यहाँ चाहिँ सोसियल म्यासेज अथवा कसैलाई म्यासेज हेर्न जाने त होइन, तर पनि त्यो पात्र यस्तो होस् कि त्यो पात्रले केही गरोस् कि मान्छेको दिमागमा मन मस्तिष्कमा हलबाट निक्लिँदाखेरि चाहिँ ओहो यसले यस्तो राम्रो काम गरेको थियो है, अथवा यसको चाहिँ यस्तो थियो है, एउटा हुन्छ नि इमेज, चाहे त्यो नेगेटिभ रोलमा होस्, चाहे पोजिटिभ होस्, चाहे आमाको रोलमा होस्, चाहे जे क्यारेक्टर नि एउटा बोल्छ नि त, त्यो चाहिँ मान्छेलाई हलबाट निक्लिँदाखेरि चाहिँ सम्झेर निक्लिने खालको पात्र भयो भने चाहिँ जुनसुकै क्यारेक्टर पनि भइहाल्छ।
प्रेम विवाह कि माघी विवाह?
प्रेम विवाह, मेरो पनि प्रेम विवाह नै भएको हो।
सिनेमामा श्रीमती हुनु र रियलमा श्रीमती हुनु कति फरक छ?
सिनेमामा श्रीमती हुँदा सबै चिज अरूले रेडी बनाइदिनुहुन्छ, त्यो खाना पनि रेडी भएको ल्याएर सुटिङ गर्ने हो होइन, मेकअपदेखि लिएर सबै अरूले टक्क बनाएर एउटा राम्री श्रीमती बनाएर बसेको हुन्छ। घरको श्रीमती चाहिँ सबै त्यो मिलाउँदाखेरि व्यवहार मिलाउन सबै चाहिँ व्यवस्थापन गर्नको लागि एकदम कठिन नै छ। श्रीमती मात्रै बन्न पाएन, त्यहाँ आमा पनि बन्नु पर्यो, बुहारी पनि बन्नु पर्यो होइन, सबै भूमिका निभाउँदा चाहिँ अलिकति गाह्रो छ।
श्रीमानले भान्सामा कतिको सघाउनुहुन्छ?
श्रीमानले त्यस्तो बनाउने ओर्ने पकाउनेमा त्यस्तो हेल्प गर्नुहुन्न, उहाँले केही पनि गर्नुहुन्न, तर ल्याइदिनु पर्ने कुरा र घरमा केही चिज आवश्यक छ, केही चिज बनाउनु पर्छ अथवा काहीँ केही बिग्रिया छ अथवा केही चाहिँ मेरो आवश्यक छ, मलाई आवश्यक पर्ने कुरा चाहिँ उहाँले मैले भन्ने बित्तिकै पुरा गरिदिनुहुन्छ।
के मिठो पकाउनुहुन्छ तपाईँ?
म लगभग अब एकदम राम्रो कुक भइसकेको छु। मैले बनाएको सबैजना फ्यामिलीले सबै नै मिठो नै भन्नुहुन्छ।
मोबाइल बिनाको जिन्दगी कस्तो हुन्छ?
यो हुँदा पनि हामी यसरी नै चलिरहेछौँ, नहुँदा पनि हामी त्यो अनुसारले चल्छौँ। अब भइ अहिले छ त हुँदाकै राम्रो लाग्छ नि।
घरमा चाहिँ मोबाइलले दूरी बढाएको छ?
बडा छ, माथिबाट तल श्रीमानलाई बोलाउँदा मोबाइलबाट फोन गरिन्छ, तल समेत पुगिँदैन होइन। अनि परिवारमा बसेर गफ गाफ, एउटा आत्मीयता होइन, यसो दुःख सुखका मान्छे गफ हुन्छ नि दुःख सुखका होइन, यस्तो कम भए।
छोरीले सधैँ गाइरहने गीत कुन?
छोरीले मेरो सधैँ गाइरहने गीत एउटा सोसियल टाइपको छ, रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने, कसले जाने छैन कसले जाने छैन, जान्नेले नि नियम मान्या छैन। यो त सबै प्रायः ट्राफिकमा देखाउँछ के, अनि उसलाई यो एकदमै मनपर्छ।
सबैभन्दा मिल्ने साथी?
सबैभन्दा मिल्ने साथी त अहिले त अब श्रीमान नै होला। श्रीमान पछाडि अब परिवारहरू त भइ नै हाल्यो। त्यो बाहेक मेरो फिल्म यताउता सबै दुःख सुख हरेक कुरा राति 12 बजी पनि फोन गर्न सक्ने मेरो चाहिँ बिमला केसी एउटा एकदम आत्मीय मित्र, म यस्तै मित्र पाएको छु एकदम।
आफैले टिकट काटेर फिल्म हेर्नुहुन्छ?
म प्रायः प्रिमियरमा हेर्दिनँ, मलाई चाहिँ दर्शक बनेर एकदम नितान्त परिवारसँग गएर 4-5 जना होइन, म हलमै बसेर मलाई फिल्म हेर्न मनपर्छ। मैले बाह्र गाउँदेखि लिएर हाम्रो स्वस्तिमाको फिल्मदेखि लिएर निताको फिल्मदेखि लिएर सबै मैले टिकट काटेर हेरेको छु।
पछिल्लो पटक हेर्नुभएको फिल्म?
पछिल्लो पटक मैले हेरेको टिकट काटेर हेरेको चाहिँ रसो दीर्घ।
मनपर्ने कलाकार त अघि नै भनिसक्नुभयो तपाईँले।
मनपर्ने धेरैजना हुनुहुन्छ अहिले त।
मनपर्ने सङ्गीतकार?
हाम्रो लेजेन्ड शम्भुजित बास्कोटा नै, किन अब 70वटामा 50वटा त उहाँले गर्नुभयो होला मेरो मुभीमा म्युजिक।
मनपर्ने नेता?
मनपर्ने नेता त्यस्तो नेता कोही पनि छैन, तर अहिले अब युथ अलिकति हाम्रो जेनेरेसनमा, अहिलेको जेनेरेसनमा अलिकति पपुलर बालेन शाह।
के गर्दा मन खुसी हुन्छ?
म चाहिँ एक्टिङ गर्दा मात्रै खुसी हुन्छु अथवा म यो मात्रै गर्दा भन्ने छैन कि जे कामलाई पनि म खुसी बनेर म गरिरहेको हुन्छु, त्यसले यो नै भन्ने छैन।
एक लाइनमा रेजिना उप्रेती।
के छ मनमा केही छैन, अहिले जे बोलेको छ त्यही हो। म एउटा यहाँ कुरा राखेर बाहिर एउटा कुरा गर्न आउँदैन, यही नै हो। म त खुला के भन्छ यो ओपन मान्छे जस्तो लाग्छ, एकदम खुला किताब, एकदम सबै चिज सबैलाई मलाई लुकाएर छिपाएर के पनि गर्नु छैन के।
खुला किताब है।
अनि Thank you.
हस्, thank you very much.